रामायणमा भएको एकदमै रोचक प्रसङ्ग साथीहरू, हामीलाई के भनेको छ भन्दाखेरि रावणले सीता अपहरण गरी लगेको कुरा रामायणको कुन काण्डमा उल्लेख गरेको छ भनेको छ। हामीलाई चाहिँ के थाहा छ भन्दाखेरि रामायणमा 7वटा काण्ड छन् है। त्यो काण्ड मध्ये चाहिँ कुन काण्डमा चाहिँ यो रावणले चाहिँ सीता अपहरण गरेको कुरा उल्लेख गरेको छ भनेको छ प्रश्नले चाहिँ हामीलाई चाहिँ है। तपाईहरुलाई धेरै कुराहरू थाहा छ। अब यहाँनिर चाहिँ हामीलाई अयोध्या काण्ड, अरण्य काण्ड, किष्किन्धा काण्ड, सुन्दर काण्ड भनेको छ है। अब तपाईको अप्सन अनुसार जाने भनेपछि म तपाईलाई चाहिँ यो कुन काण्डमा के भएको थियो यो सबै कुराहरू लेख्छु, तपाईहरुले थाहा पाइहाल्नुहुन्छ। सबैभन्दा पहिलो कुरा तपाईहरु जानुहुन्छ अयोध्या काण्डमा। अयोध्या काण्डमा के छ भन्दाखेरि यसमा रामको वनवास छ है, रामको वनवास, त्यसपछि दशरथको मृत्युको विवरण छ। यसमा चाहिँ दशरथको मृत्युको विवरण केमा छ भनेपछि तपाईको चाहिँ अयोध्या काण्डमा छ है। अनि अरण्य काण्ड हेर्नुस् त, अरण्य काण्डमा चाहिँ राम वनवास गए। राम वनवास गइसकेपछि रामको वनवासको यात्राको वर्णन गरेको छ यसमा यात्रा। त्यसपछि यही कुरा छ है, रावणद्वारा सीता अपहरण। हेर्नुस् त, तपाईको क्वेसनको उत्तर त आइसक्यो। हामीलाई चाहिँ रावणद्वारा सीता अपहरण गरेको काण्ड कुन रहेछ? अरण्य काण्ड रहेछ। अब किष्किन्धा काण्डमा हेर्नुस् त, किष्किन्धा काण्डमा के छ भन्दाखेरि राम लक्ष्मणको हनुमानसँग भेट हुन्छ साथीहरू, हनुमानसँग भेट। अनि तपाईको यसैमा हो, यही काण्डमा तपाईको के कुरा गरेको छ भन्दाखेरि यो रामले चाहिँ बालीमाथि बाण प्रहार गरेको कुरा पनि उल्लेख छ। अब यही काण्डमा तपाईको चाहिँ सुग्रीवलाई चाहिँ के गरेको, राजा घोषणा गरेको कुराहरू केमा छ त भन्दाखेरि तपाईको किष्किन्धा काण्डमा छ। अब सुन्दर काण्ड अलिकति सुन्दर नै छ है। तपाईको चाहिँ हनुमानको लंका यात्रा भनेको छ, हनुमानको लंका यात्रा। अनि अर्को कुरा यसमा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि हनुमानको चाहिँ के छ, सीतासँग भेट। हेर्नुस् त, सीतासँग भेट यत्तिकै सुन्दर काण्ड भनेको होइन नि, तपाईको चाहिँ हनुमानको लंका यात्रा, सीतासँग भेट कुन काण्डमा छ भनेपछि हाम्रो सुन्दर काण्ड। हेर्नुस् त, अयोध्या काण्ड, अरण्य काण्ड, किष्किन्धा काण्ड, सुन्दर काण्ड। अब बाँकी रहे तीनटा काण्ड, बालकाण्ड, युद्ध काण्ड र उत्तर काण्ड है। यसरी रामायणमा चाहिँ 7वटा काण्ड छन् है। पहिलो काण्ड कुन हो भनेपछि हामीले बालकाण्ड भन्छौँ, अन्तिम काण्ड कुन हो भनेपछि उत्तर काण्ड। त्यही भएर हामीले सम्झिँदाखेरि चाहिँ।